भनौँ न मानसिक जिउरो छोटो भन्नाले यो छोटो छ। अनि आर्थिक अवस्था अब कमजोरी नै छ भनौँ न, कोही पनि सहारा कोही पनि छैन। आमा बुवा क्यानमा बित्नुभयो। अनि मेरो सहारा भनेको यही भत्ताले पालिने हो। अनि म भत्ता दिएन।
भत्ता दिएन? किन दिएन?
अनि मैले केही मलाई भत्ता काम गरेर खाना गएको भनेर पहिलाकै कको खाइरहेको भत्ता खाइपाइ आएको भत्ता हो।
किन दिएन भत्ता?
अनि त्यसले रोक्न पाउने अधिकार पनि छैन। त्यो वडातिर रोक्नु भनेर मेयर हजुर त्यो पालुङटारको थारी पहरीको मेयरले पनि रोक्यो।
वडा अध्यक्षले रोक्यो? कहाँ पालुङटार? कुन ठाउँ? हजुर
आफीपरको के अरे कृष्ण थापा भन्ने लिएर बुढे घर के गुमनाथ देवकोटा भन्नेले पनि रोक्नु भएको हो।
हजुर हजुर
अनि उहाँलाई चाहिँ मैले के भने तपाईँ यो भत्ता किन रोक्नुहुन्छ, म यस्तो मान्छेलाई भन्दाखेरि अस्ति आएर चाहिँ यहाँ काठमाडौँमा आएर मेरो बिजेत गर भनेर मलाई फोटो खिचेर भिडियो बनाउन खोजेर बिजेत गर्न खोजिरहेको थियो होइन। अनि मैले के भन्ने, मलाई किन बिजेत गर्नुहुन्छ, मेरो भत्ता रोक्नु भएको, अझ मलाई केही उ गर्नुहुन्छ भन्दाखेरि मलाई रम्की धम्की गरेर जस्तो गर्यो।
हजुर
अनि पछि बौला यो बौला यो बौला यो के पनि भन्छ भनेर अनि पछि आफू निक्लेर गयो। मैले पुलिसलाई फोन गर्न खोजेको थिएँ।
हजुर।
अनि पुलिसलाई फोन गर्दाखेरि पुलिसलाई फोन गर्छु भन्दाखेरि अनि के को दिदीले बिचरा अनि हेर्नु क्या मेरो आर्थिक अवस्था यस्तो छ हेर्नु।